माछा आयो अनि यसको नाम त अर्कै हो त फेरि यसको होइन। गाइस, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। म फेरि पनि आइसकेँ हजुरको मोबाइलमा। I hope सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। आज चाहिँ यहाँ मान्छे देखेर थाहा पाइसक्नु होला, म चाहिँ नुवाकोट आइसकेको छु ड्याडीको साथबाट। आजको भिडियो स्टार्ट हुँदैछ। अब हाम्रो साथमा यस्तो चिज, अर्ग्यानिक चिज माछा चाहिँ पकाउने तयारी हुँदैछ हाम्रो खोलाको, लिखु खोलाको माछा। अब हामी यसलाई कसरी बनाएर खान्छौँ, तपाईँहरू चाहिँ कसरी खानुहुन्छ थाहा भएन, हामी कसरी खान्छौँ चाहिँ हेर्नुपर्ने हुन्छ भिडियोमा है त साथीहरू। अब हामी चाहिँ यो माछासँग इन्जोय गर्दैछौँ। ड्याडीलाई कस्तो लागिरहेको माछा केलाउँदा?
असल लाग्यो त पुरै, असल लाग्यो पुरै बेला पऱ्यो।
ए, 5-6 थरीको माछा छ अहिले त होइन ड्याडी?
5 थरी छ, 6 थरी।
5-6 थरीको माछा छ यहाँ, यहाँसम्म उछिटेर आयो। ल साथीहरू, अब हेरौँ के के हुन्छ भरे देखाउँला। अहिलेको यहाँको मौसम चाहिँ यस्तो छ, कस्तो रमाइलो छ साथीहरू। तपाईँहरू पनि नुवाकोटमा आउनुहोला, हजुरहरूलाई स्वागत छ। अब लागे कामतिर।
बुदुना यो
कत्रो ठुलो रहेको बुदुना नि।
बुदुना।
ल सबै माछाको नाम भन्नु त ड्याडीलाई, यहाँ कति थरी माछा छ यहाँ? मैले चाहिँ 3 थरी देखेँ, कति थरी छ?
बुदुना छ, कत्ले छ, काभ्रे छ, हिले माछा छ।
यो बुदुना है, यो बुदुना साथीहरू, यो चाहिँ काभ्रे, अनि यो कत्ले, यो ठुलो कत्ले, यत्रो कत्ले माछा।
यो काभ्रे, कत्ले, कत्ला माछा। बुदुना त्यो कालो त है, ए
यो हिले माछा, यो हिले माछा।
त्यो हिले माछा, यो कालो चाहिँ बुदुना, यो चाहिँ कत्ले, यो कत्ले, कत्लावाला।
यति थरीको माछा छ हामीसँग। अब यसलाई चाहिँ हामी फ्राई गरेर खान्छौँ। चिया बसाले साथीहरू, भित्र जानु पर्यो, चिया उम्लेर गयो भने बर्बाद छ।
नानी उम्लेर
आज चाहिँ म गाउँमा छु। अहिलेको इन्भाइरोमेन्ट चाहिँ यस्तो छ हाम्रो नुवाकोटको। अब चियातिर लागौँ, चिया उम्लेर गयो भने मम्मीले मलाई ढाड सोझाउँछन् फेरि अहिले। चिया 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 साथीहरू, चिया उलु नभन्दै उम्लेर जा, ठ्याक्कै उम्लेर जाने बेला आइपुग्छु गाइज। अलिकतिले मम्मीले मेरो चिया सखा भन्नु लागेछ, झन्डै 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 गइसकेछ नि। ल है साथीहरू, अब एकछिनमा भेटौँला। मम्मी चाहिँ पसलमा हुनुहुन्छ कि, अनि अब चिया पसलमा लगिदिनु पर्ने हुन्छ क्या साथीहरू। पसल हाने त त्यहाँ कुखुरालाई चारो हालिरहनु भएको छ। चिया ल, मम्मी चाहिँ यहाँ पसल छोडेर कुखुरालाई चारो हाल्न जानुभएको रहेछ गाइज। मम्मीलाई चिया राखेर जान्छु म पसलमा। अब माछा केलाउनु पर्ने छ, म लागेँ मासतिरै। फेरि यसको
यो माछा होइन, यस्तो माछा एकदिन मारेर ल्याएछ त्यहाँ राईले, एक पाउ डेढ पाउ 50 दिँदा नि मान्दैन, 500 भन्छ।
कति
अनि बल्ल तल्ल 200मा दिएको। अनि त्यसलाई त्यसलाई त टक्क राख्यो नि, कान्छो भयो, त्यही टक्क आयो।
केलाउँदा
दुईजनालाई मजाले पुग्यो, खुब मिठो लाग्यो अरे, मजाले
लोकल माछा। तर हाम्रो दोलखातिर यसको चाहिँ यो माछा नि यो नि खान्छ नि ड्याडी, लो।
सोही।
त्यसलाई चाहिँ पुरा पिठोमा होइन, गहुँको पिठोमा पुरा मुछेर सुकाएर राख्छन् होइन। त्यसले चाहिँ ग्यास्ट्रिक भएको विष हुन्छ अरे यसले।
पछि।
अनि थोरै घोटेर गुन्द्रुकतिर हालेर खाने, त्यसले चाहिँ ग्यास्ट्रिक विषो पार्छ अरे। त्यो चाहिँ औषधि पनि हो भन्ने भनाइ छ है, चलन प्रचलन। लसुनको पेस्ट बनिसकेको छ, जिरा अदुवा लसुन खुर्सानी सब अब माइनेट गर्नु पर्यो। यहाँ चाहिँ एउटा धुनचक्र भएर हाम्रो एक्स्ट्रा फिस पनि थियो यहाँ फ्रिजभित्र, आइस भएछ। यहाँ ड्याडीले आइडिया लाउँदै हुनुहुन्छ निकाल्नु, उप्केर नआएर यस्तो भइरहेछ। अब माइनेट गर्नु पर्यो। यस्तो केलाई कुलै गरेर यति सफा पारिसकेका छौँ। अब यहाँ छ बेसनको पिठो, अब यहाँ राख्छौँ। अझ त्यहाँबाट ड्याडीले निकाल्दै हुनुहुन्छ। चाहिँ नुन जिरा हालिसकेको छ। अब हल्का बेसनको पिठो चाहिन्छ यसलाई माइनेट गर्नको लागि। अनि त्यसपछि यसमा टक्क निम्बुलाई स्वाद अनुसार भन्छ। मैले नुन पनि अलरेडी राखिसकेको छु है साथीहरू। यसमा चाहिँ म एउटा सिँगै निम्बु राख्दैछु। फ्रिजभित्र भएको माछा पनि आइसबाट निकालेर पखालेर मैले 15 मिनट लाएर रेडी अवस्थामा राखेँ। यसलाई नै अब सँगै माइनेट गर्छु। अनि तपाईँहरूले चाहिँ घरमा मिठो चिज पाक्दाखेरि, अलि मिठो मसिनो पाक्दा कसले चाहिँ आफ्नो फ्यामिलीलाई सम्झिनुहुन्छ? मैले चाहिँ मेरो भाइ बहिनी बुहारी अनि मेरो बाबु जयराजा सबैजनालाई सम्झिरहेको छु। मेरो फ्यामिली, मेरो बुढो बच्चा सबैजनालाई एकदम मिस गरिरहेको छु क्या। अब यहाँ नेपालमा हुनेले त हामी मिलेर खाइहाल्छौँ, भोलि काठमाडौँ जान्छु म, लिएर गइहाल्छु। भाइ बुहारी बाबुलाई चाहिँ मिस गरिरहेको छु कि। तपाईँहरू चाहिँ सम्झिनुहुन्छ हुन्न? मलाई चाहिँ लास्टै याद आउँछ क्या यस्तो चिजहरू घरमा पाक्दाखेरि, मिस you. अब के गर्ने, टाढा छ है। अब म आफै खान्छु हजुरको सट्टा पनि सम्झी सम्झी। ल अब यो माछालाई नै अब म्याग्नेट गर्नुपर्ने हुन्छ, अब म्याग्नेटतिर लागौँ। चाहिँ सबै कुरो राखिसकेँ मैले यहाँ। अब म यसलाई मोल्छु अनि यसलाई म 1 घन्टा राख्छु म्यारिनेट गरेर, अनि त्यसपछि फ्राई गर्छु। अब एकछिनमा भेटौँ है साथीहरू। मैले चाहिँ यसरी दुई भागमा विभाजन गरेँ, किनभने अहिले फ्राई गर्दाखेरि सानो छिटो पाक्छ, ठुलो ढिलो पाक्छ। अनि यस्तो भयो भने चाहिँ कोही डढ्छ कोही पाक्छ, फेरि पाके हुन्न नि त। त्यही भएर मैले ठुलो जति साइज भएकोलाई यो भाँडामा बकेटमा चाहिँ म्यारिनेट गरेर राखेँ भने सानोलाई चाहिँ यसमा म्यारिनेट गरेर राखेको छु। अब म यसलाई 1.5 घन्टा राखेपछि हजुरहरूसँग भेट्छु है साथीहरू। अहिले चाहिँ पानी आएर यस्तो छ। म एकछिन यहाँ गाउँ डुल्न हिँडेको, यहाँ आमाकोमा आइपुगेको छु। यहाँ आमाको मकै बारी, यहाँ त्यो मकै यसपालि राम्रै फल्यो है हजुर। मकै
फले।
जोर फल्यो मकै। मकै भुटेर खाने भए यतातिर आयो हुन्छ। अब पोलेर खाने त सिद्धिसक्यो होइन, भुटेर खाने चाहिँ लिन आउनु सक्नुहुन्छ तपाईँहरू। यहाँ छ पानी पऱ्यो गाइजहरू, नुवाकोटमा पानी पऱ्यो। असिना पर्नेला, असिना त के पर्थ्यो,
यहाँ क्यामेरा
पुरा अरे।
रस्तातिर मान्छे लिएर आएको हुन्थ्यो।
गाइजहरू यहाँ अब यसरी फ्राई हुँदैछ कोही माछा, कोही माछा फ्राई हुन बाँकी छ, कोही माछा फ्राई भइसकेको छ। यति चाहिँ होइन यस्तो भइरहेछ हाम्रो मन्जु किचनमा चाहिँ। यति चाहिँ अब काठमाडौँवासीलाई छुट्याइएको छ, काठमाडौँमा भएका जनताहरूलाई चाहिँ यति। अब अरू चाहिँ हामी बनाएर खानेछौँ। यस्तो अवस्था छ हाम्रो किचन। यता दाल पाक्दैछ है गाइजहरू। ल त ल, निम्तो छ तपाईँहरूलाई माछा खाने। अनि त्यहाँबाट मम्मी चाहिँ यहाँ रोएर बस्नु भएको, हाम्रो मम्मी चाहिँ खुट्टा तेसाएर रोएर किन रुवा हो यसरी, रुनु पर्दैन बरीलाई किन रुवा?
प्याजले आँसु आयो।
तपाईँहरू को को हुनुहुन्छ यसरी प्याज काट्दाखेरि रुने मान्छे? हाम्रो मम्मी चाहिँ यसरी रुनुहुन्छ प्याज काट्दाखेरि, प्रभु नि त प्याज काट्दाखेरि रुनुपर्छ नेपालमा। ल लगभग फ्राई गरेर सकिन लाग्यो माछा गाइजहरू। टाउको टाउको खान्छौँ है, टाउको खायो भने बुद्धि आउँछ भनेर यसरी दिने, यसलाई यसो गरेर मिठो हो।
ठिक छ।
अब मम्मी पनि बुद्धि आउनलाई टाउको खाँदै हुनुहुन्छ, ड्याडीको चाहिँ बुद्धि पुगिसक्यो भएर सिँगै खाने टाउको पुच्छर सबै।
टाउकोबाट खाने।
कस्तो भएछ मिठो? हामी मेरिन्डा ड्युको साथमा हामी दुईजना। ल त्यस ल गाइजहरू
खोलाको लोकल माछा।
खोलाको लोकल माछा खाँदैछौँ। मम्मी चाहिँ चिसो खानु हुँदैन, बिरामी मान्छे, त्यही भएर टाउको मात्रै खानु भयो होइन त।
हो,
टाउको गन्नु यहाँ कतिवटा खायो ल हेर्नु यहाँ टाउका, यसका फेद चाहिँ झोल हाले है होइन।
मिठो छ।
ड्याडी चाहिँ टाउको पुच्छर सबै खाँदै हुनुहुन्छ।
मेसै छ।
अझ यहाँ ड्याडीको त अर्को तरकारी पनि छ यहाँ, करेला।
सिँगै छ त्यहाँ।
खिच्दैन त।
विशेष गरी कमल भाइ र कमल भाइको होल टिम अरू भाइहरूलाई पनि धेरै धेरै धन्यवाद माछा मारेर ल्याइदिएकोमा। Thank you so much.